गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतको जय जयका निमित्त जय गीत जय सङ्गीतको हाम्रो अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद सदाझै यहाँको टेलिभिजन सेटमा लिएर म आइसकेको छु। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद हरेक दिन यसै समय यहाँहरूले हेर्दै आइराख्नु भएको छ। नेपाली लोकदोहोरी क्षेत्रका अग्रज गायक ऋषि अधिकारी आजको झन्कार संगीत संवादको पाहुना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र कार्यक्रमको दैलो उगारौँ। दाजु, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
कता के गर्दै हुनुहुन्छ? आजकल त्यति हामी सङ्गीत क्षेत्रमा अपडेट देख्दैनौँ ऋषि अधिकारी दाइको।
खास म सङ्गीतमै छु, तर म अलि बढी रियाज गरौँ, साधना गरौँ, अलि बढी सिकौँ, अलि ज्ञान हासिल गरौँ भन्ने हिसाबले बिचमा अलिकति ग्याप पनि राखौँ भन्ने हिसाबले लागिराखेको छु। सङ्गीतमै छु म।
कि यो गीत सङ्गीत आजकल बिक्री भौतिक रूपमा बिक्री हुन छोड्यो, आम्दानीको बाटोहरू सबै बन्द भयो भनेर अग्रज गायकहरू यसरी लुकेका त होइन?
एउटा कारण त्यो पनि हो।
हजुर,
अब जसरी हिजो अडियोको जमाना थियो, अडियोमा धेरै क्यासेटहरू चल्थे र हामीलाई एउटा एक खालको वातावरण बन्थ्यो। अहिले त्यो वातावरण पनि छैन र अडियोको जमानाको अहिलेको यो के भन्छ क्वालिटी पनि छैन। त्यस कारणले यो क्वालिटीमा अझै राम्रो गरौँ भन्ने हिसाबले चाहिँ म सिक्दैछु भनौँ।
भोइस परीक्षा पास गरेको गायक होइन हजुर?
एकदम।
कति सालको?
म त खास रेडियोमा मैले 2049 साल फागुन 8 गते रेडियो नेपालबाट गीत गाएको हो।
हजुर,
तर मेरो स्वर परीक्षा चाहिँ 2050 साल असोज 25 गते रिजल्ट निस्केको थियो, म पास भएको थिएँ।
भनेपछि 23-24 वर्ष बितेछ।
बित्यो।
के पाइयो
यो के भन्छ ऋषि अधिकारी नाम पाएँ मैले।
गीत सङ्गीतबाट?
हजुर।
अहिले त हजुरको यो स्वर परीक्षा पास गर्नुपर्ने अनिवार्यता छैन गीत निकाल्न, जसले जसरी पनि निकाले हुन्छ।
अहिले गीतको त कस्तो छ भने लथालिङ्गी जस्तै भयो, जसले जतिखेर गीत गाए पनि हुन्छ र यो नेपालका सबै जनसङ्ख्याले जसले गीत गाए पनि हुन्छ। किनभने अहिले यस्तो प्रविधि आयो, स्वर गायो, गाएपछि अटो ट्युन भन्ने छ, अटो ट्युनले जसले सबै बाजारमा स्वर मिलाइन्छ।
हजुर,
त्यस कारणले जसले गीत गाउँदा नि हुन्छ अहिले। र हिजो जस्तो गाह्रो छैन अहिले गीत गाउन। र अहिले धेरै कलाकार भएका कारण पनि त्यो हो।
कस्तो लाग्छ तपाईँहरूको पाला र अहिलेको पालाको यो जुन व्यवस्था छ, गायक बन्ने व्यवस्था?
हुन त यस्तो कस्तो छ भने नि यो विकासको क्रममा यो भएको होला होइन, अरू अब पछि गाउनै नपर्ने अवस्था नै आउला के आउला त थाहा छैन। तर हाम्रो पालामा जति हामीले मेहनत गर्थ्यौँ, मेहनत गरेर गीत गाउँथ्यौँ, अहिलेको पालाको गायक गायिकालाई त्यस्तो खालको मेहनत गर्नु पर्दैन। सबै चिज स्टुडियोले भनौँ न अटो ट्युनबाट जान्छ। उदाहरणको लागि अब स्वर सम्राट नारायण गोपालको नाम लिउँ न। अब नारायण गोपाल दाइ भित्र जानुभयो, अब मैले भन्ने पनि गरेको छु कहीँ कहीँ ठाउँमा, नारायण गोपाल दाईको स्वर त यो अटो ट्युनमा हालिसकेको रहेछ क्या, जम्मैको स्वरमा ट्याक्कै मिलाउन मिल्ने भन्ने कुरा पनि मैले गर्छु।
हजुर,
त्यस कारणले अहिले गीत गाउनु धेरै सजिलो,
कस्तो लाग्छ कि यो सजिलो वातावरण परिवेश बनेकोमा कि दुःख सङ्घर्ष गरेर स्थापित भएका गायकहरूलाई अहिले सहज रूपमा जसको पनि पहुँच पुगेको यो कलाकारिता?
सजिलो बनेकोमा आफैमा राम्रो हो। हो त्यो त नि। अब अहिले के छ भने यो सजिलोले गर्दाखेरि वास्तविक गायकहरू छायामा परेका छन् र वास्तविक खुबी भएको, वास्तविक साधना भएको, वास्तविक त्याग गरेको गायक चाहिँ अहिले हामीले टेलिभिजनमा देख्न कमै, एकदम देख्न त पाइएको छ फेरि होइन।
हजुर,
धेरै राम्रो भाइहरूको पनि गीत आइरहेको छ, सिनियर दाईहरूको गीत पनि छन्, तर वास्तविक गायकका गीतहरू अहिले चाहिँ हामीले दर्शक श्रोताहरूले सुन्न पाउँदैनन्।
कम कम पाइया छ। कुन पार्टीको गायक हो हजुर?
म सबै गायकहरूको अहिले राजनीतिक पार्टी छ, म साँच्चै छातीमा हात राखेर भन्न चाहन्छु, मेरो राजनीतिक पार्टी छैन अहिले। भोलि होला है, फेरि भोलि होला।
तर चलेका नाम चलेका कलाकारहरू पार्टीमा प्रवेश गर्ने जाने आउने क्रमहरू पनि जारी छ नि। त्यसै छ।
जुन बेलामा ऋषि अधिकारी राजनीतिक विद्यार्थी सङ्गठनमा राजनीति गर्थ्यो, त्यो बेलामा कुनै गायकहरूले राजनीति गर्दैन थिए।
कुन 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 ए हजुर हजुर
म अनुराग सभीमा काम गर्थेँ, म अनुराग सभीको कार्यकर्ता हो, म उपत्यका सांस्कृतिक कमिटीको अध्यक्ष पनि हो।
हजुर, त्यति बेला
त्यति बेला र त्यतिखेर मैले राजनीति गर्ने बेलामा चाहिँ म कलेज पढ्दा राजनीति गरेँ, मैले छोराले राजनीति पनि गर्नुपर्छ। तर त्यतिखेर मैले राजनीति गर्ने बेलामा लगभग अहिले राजनीतिमा आएका कलाकारहरू त्यतिखेर राजनीतिमा थिएनन्।
किन छोड्नुभयो राजनीति?
होइन, मैले अब म राजनीति गरेर प्रधानमन्त्री हुने मेरो त्यो खालको आचरण पनि छैन, म त्यस्तो खालको सांसद हुने मन्त्री हुने मेरो त्यो आचरण पनि छैन। त्यस कारण मैले सबैले राजनीति पनि गर्ने होइन, मैले लोकसङ्गीत सङ्गीतमा पनि
हामी सङ्गीत क्षेत्रमा लाग्दै गर्दा, यसमा काम गर्दै गर्दा हामीले चाहिँ सुन्थ्यौँ कि तपाईँ चाहिँ त्यति बेला वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री गृहमन्त्री, तपाईँ चाहिँ उसको कार्यकर्ता हुनुहुन्छ भन्ने पनि सुन्थ्यौँ, नजिकको सम्बन्ध थियो भन्ने पनि सुन्थ्यौँ हामीले।
एकदम एकदम सम्बन्धित। म विद्यार्थी कार्यकर्ता, उहाँ पार्टीको लिडर होइन, मेरो अभिभावक। त्यस कारणले पनि पार्टीको कार्यक्रममा हामी प्रायः सँगै ठाउँमा सँगै हुन्थ्यौँ।
ती लिडरहरूसँग नजिक हुँदा सङ्गीत क्षेत्रको विकासका निमित्त उहाँहरूसँग केही सहयोगहरू किन माग्नु भएन सरकारी तवरमा?
यस्तो भयो, मैले कहिल्यै पनि साङ्गठनिक हिसाबले कार्यालयहरूमा, पार्टी कार्यालयमा फिल्डमा भेट भयो होला, कहिले कसैको ढोकामा गएको छैन म।
हजुर
कसैले मेरो ढोकामा आएको छ भने कसैले भन्यो भने त्यो उहाँसँग कुरा होला होइन।
हजुर।
त्यस कारणले मैले यो मागिनँ, किनभने उहाँहरू आफै सधैँ मागिने अवस्था हुनुहुन्थ्यो होइन,
होइन, राजनीतिक दल राजनीतिक नेताहरूसँग हाम्रो कलाकारिता कलाकारसँग सम्बन्धित पक्षहरूको चाहिँ पहुँच हुन्छ, तर समग्र कलाकारिताको विकासका निमित्त, स्रष्टाका अधिकारका निमित्त होइन, त्यो पहुँचलाई, त्यो राजनीतिक पेरिफेरीलाई चाहिँ किन प्रयोग गर्न सक्दैनन् स्रष्टाले?
सक्दैनन्। किनभने नेपाली कलाकारहरूलाई त्यो स्थान दिइँदैन कि त्यो हैसियतमा राखिँदैन कि नेपाली खास कला सङ्गीतको विकासको लागि गर्ने राजनीतिले नै हो, कुरा उठाउने कलाकारले हो, गर्ने राजनीतिले हो, राजनीतिले गर्दैन। किनभने देशको राजनीति पूर्ण रूपमा अहिले पनि रुमलिरहेको छ। सत्तामा आफै कसरी जाउँ, कसरी सत्ता प्रयोग गरौँ भन्ने मात्रै अवस्थामा राजनीति पार्टीहरू रहेको कारणले गर्दाखेरि अब आफ्नै समस्या छ भने अर्का समस्या कसले सुन्छ भने सुन्ने कुरै भएन नि।
अनि यो कलाकारका नाममा खोलेका सङ्घ संस्थाहरूमा पनि कहिले बस्नु भएन?
होइन, म त्यही त नि विद्यार्थी सङ्गठनको उपत्यका सांस्कृतिक कमिटीको अध्यक्ष भएँ। त्यसपछि अहिलेका सङ्घ संस्थाहरूमा म बसिनँ, बस्न भ्याइनँ अथवा बस्न मन लागेन अथवा कहाँ म प्रतिष्ठानमा बसिनँ।
लोकदोहोरी प्रतिष्ठानमा पनि किन हजुरले बोलाएनन् कि?
होइन, बोलावट चाहिँ भएको साथीहरूले गरौँ गरौँ भन्नुभएको थियो। त्यतिखेर म फेरि विद्यार्थी राजनीतिमा भएको कारणले गर्दाखेरि म यता र उता मिल्दैन भन्ने जस्तो लाग्यो मलाई होइन। म फेरि जहाँ लाग्छु त्यहाँ वफादारीपूर्ण तरिकाले लाग्छु। त्यस कारणले मेरो वफादारीपूर्ण तरिकाले म गर्न सक्दिनँ कि भन्ने हिसाबले यो ठाउँमा त अरू भाइहरू होइन, मभन्दा सिनियर दाईहरू पनि थिए पहिला, अहिले लगभग सबै भाइहरू छन्, भाइहरूले गर्न सक्छन्, गरेका छन् र गर्छन् भन्ने हिसाबले म चाहिँ लागिनँ।
जस्तो अब गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित भएका सङ्घ संस्थाहरूले पनि त्यति उल्लेख्य कामहरू गर्न सकिरहेका छैनन् होइन?
त्यो देखिन्छ, त्यस्तै देखिन्छ।
राजनीतिक पार्टी दल विशेषले पनि सङ्गीत क्षेत्रलाई त्यति माया प्रेम गरेर उनीहरूको स्रष्टा अधिकारका निमित्त केही गरे जस्तो पनि देखिँदैन।
हजुर,
कस्तो लाग्छ दाजु यो पेरिफेरीभित्र आफू कलाकार भएर, आफू गायक भएर रहँदा बस्दा जिउँदा?
अब यस्तो छ, कलाकारहरूले हुन त सबैले नामकै लागि गर्ने हो होइन। अब यहाँ गौतम बुद्धको पनि नाम मात्रै त छ नि, अरू के छ र होइन, उनका विचारहरू छन्। कलाकारहरूले आफ्नो कला दिने हो होइन, नेताले एउटा लिडरसिप गर्ने हो। हामीले कलाको लाइनबाट राष्ट्रलाई, राष्ट्रको नाम माथि लैजाने हो, अन्तर्राष्ट्रिय सङ्गीतमा हामी प्रवेश गर्ने हो। नेताहरूले राष्ट्रलाई समृद्ध बनाएर अन्तर्राष्ट्रिय जगतमा देशको छवि माथि लैजाने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि राजनीतिक नेता र कलाकारको सम्बन्ध त्यो बेलामा मात्रै हुन्छ जुन बेलामा जस्तै अब स्थानीय चुनाव आइरहेको छ, यो चुनावको वरिपरि मा मात्रै सम्बन्ध हुन्छ, चुनाव सकिएपछि कुनै सम्बन्धै हुँदैन। र फेरि पनि भन्छु म, कुनै पनि कलाकार, कुनै पनि नेपालको कलाकार कुनै पनि राजनीतिक पार्टीमा युज हुने हो, युज हुने हो है, यिनले प्रयोग हुन्छन्, म दावाका साथ भन्छु, तर यिनले राजनीतिक पार्टीलाई प्रयोग गर्न सक्दैनन्।
आफूले हजुर प्रयोग हुन्छ। सयौँ गीत गाउनुभयो, आफ्ना गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत कुन छ हजुरको, जुन हजुरलाई
सबैभन्दा मनपर्ने गीत एकदम अप्ठ्यारो कुरा, अब आफ्ना सन्तानलाई कसलाई मनपर्छ कसलाई मन पर्दैन भन्ने,
सबैभन्दा बढी गुनगुनाउने यता?
कुलामाथि खेत, जो म रेडियो नेपालमा प्रतियोगिता पनि भाग लिएको थिएँ, त्यहाँ उत्कृष्ट सङ्कलन पनि भएको थिएँ, त्यो गीत पनि मलाई मनपर्छ।
हजुर,
धान झुलेको छ मनपर्छ।
त्यो कुलामाथि खेत सुनौँ न आज।
भोको पेट चुहिने घर छानो हो, गाह्रो भयो जोड्नलाई एक मानो हो कुलामाथि खेत, धान फल्छ फल्दैन हो भोकै रह्यो पेट, धान फल्छ फल्दैन हो भोकै रह्यो पेट।
क्रान्तिकारी गीत रहेछ।
नेपाल हजुर
धेरै एकल गीत गाउनुभयो हजुरले जीवनमा,
धेरै गाएँ।
किन एकल गीतलाई बढी प्रायोरिटी दिनुभयो?
अब कस्तो भने अब मनमा लागेका चिजहरू नि एक्लै गाउँदा ठिक हुन्छ कि जस्तो लाग्ने, र अब दोहोरी पनि गाउनु त गाइयो, तर एकल गीतहरू नै बढी गाउँदा आनन्द आउँछ क्या।
हजुरको एउटा जेटवाला थियो नि, यो प्लेनवाला गीत, उडी जाने जेट,
ए उडी जाने जेठ
नमरे बाँचे त साँचे त, त्यो एकदम सुपरहिट तपाईँको आइटम,
कालैले साँचे त भैँजो रहेछ भेट। एकदम
त्यो धेरै चल्यो, धेरै सुन्यो हामीले त्यो।
धेरै चल्यो। म दुर्घटना पनि भएको थिएँ, दुर्घटना भए पछाडि मेरै कथाको वरिपरि गीत बनाइयो।
हजुर हजुर,
त्यो गाउँ एकपल्ट।
त्यो एउटा
ए धेरै पछि आज भेट भएको छ, जिउँदै चोला फेरे झैँ लाको छ, उडी जाने जेठ नमरी बाँचे त कालैले साँचे त भइँदो रहेछ भेट। आज भेट भएको छ, जिउँदै चोला फेरे झैँ लाको छ, उडी जाने जेठ नमरी बाँचे त कालैले साँचे त भइँदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइँदो रहेछ भेट।
हामी दाजुसँग मैले बिन्दुवासिनीले पनि धेरै सहकार्य गरेको छ, हामी सँगै काम पनि गरेका छौँ।
हो।
दाजुको त म फ्यान, तपाईँको गीत सुन्थ्यौँ हामी यो क्षेत्रमा आउनुभन्दा अगाडिदेखि।
अनि बिन्दुवासिनीको मलाई गुण पनि छ।
हजुर
मैले बिन्दुवासिनी दुईवटा क्यासेट निकालेको अरे, एउटा बैगुनलाई गुणले मारौँला, एउटा भोबो अब केही नि चाहिएन।
हजुर, अँ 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 अँ
जस त्यतिखेरको सहकार्य हाम्रो होइन, बिन्दुवासिनीसँग त्यो हाम्रो त्यो सहकार्य जस राम्रै भएको थियो।
अँ हजुर। तर यो दाइलाई चिन्नेदेखि, बुझेदेखि र सहकार्य गरेदेखि मलाई यस्तो लाग्छ कि अरू कलाकारहरूमा जुन मिडियाको प्रेम छ, तपाईँमा अलि मिडिया प्रेम कम छ।
हजुर।
यो के कारण के छ? तपाईँ मिडियाप्रति विश्वस्त हुनुहुन्न या विश्वास लाग्दैन तपाईँलाई मिडियाप्रति?
अनि मिडियाप्रति विश्वस्त पनि छु, मिडियाप्रति मेरो सम्मान पनि छ होइन। तर म किन किन मिडियामा धेरै गइरहनु होइन, एउटै कुरा बोलिरहनु त्यति मैले सानो ठान्दिनँ म।
किनभने हामी यही कार्यक्रममा ल्याउनलाई नि तपाईँलाई धेरै मेहनत गऱ्यौँ, धेरै पटक हामीले फोन गऱ्यौँ, सम्पर्क गऱ्यौँ, बोलायौँ, बल्ल बल्ल हामी यहाँसम्म ल्यायौँ तपाईँलाई। किन तपाईँलाई मिडियासँग त्यस्तो के छ जो तपाईँ आउन चाहनुहुन्न?
होइन, यो अब मान्छे के छ भने नि, मैले अघि भने नि सबै गायक भएका छन्, अब सबैलाई लोकप्रियता चाहिएको छ। म यो सस्तो लोकप्रियतामा हिँड्दा नि हिँडिनँ, कसरी हिँडेको त्यो कसैले कहीँ मलाई त्यो त्यस्तो हिँडेको देखेको पनि छैन। र यो मिडियामा आउँदैमा सारा सारा गर्दैमा जहाँ जाँदैमा पनि हिट भइँदैन क्या। दिने क्वालिटी हो, चिज दिनुपर्छ होइन, राम्रो गर्नुपर्छ, काम राम्रो गर्नुपर्छ। राम्रो काम गरेर त मान्छेले त्यसै चिन्छन् नि, त्यसै खोज्छन् नि होइन। मान्छे खोज्ने हुनुपर्छ, दुनियाँले खोज्ने हुनुपर्छ। अझ यस्तो हुनुपर्छ, मेरो त यस्तो देखिरहेको छु मैले त, यो दुनियाँले मलाई म पछि खोजोस् क्या, म पछि खोजोस् भनेको मेरो मृत्युपछि मलाई मान्छेले खोजोस् क्या, हो त्यो काम गर्नुपर्छ मैले त। म दिनदिनै आएर देखिएर त्यो
त्यसको लागि के तयारी गरिराख्नु भएको छ?
हो कुरो म आएँ।
हजुर
मैले अघि भने राजनीति पनि मैले छोडेँ, सारा सारा छोडेँ होइन। म यति तयारीमा छु। अब त्यो जति मसँग अहिले चिज छ, मैले जे देखेको छु मैले होइन, त्यो देखेको चिज अहिले त मसँग तथ्य त छैन। तथ्यहरू बिस्तारै अब मैले त्यो देखाउँदै जानुपर्छ होइन, तथ्यहरू प्रमाणित गर्दै जानुपर्छ। निकै राम्रा राम्रा कामहरू गरेको छु मैले, ढोका लाएर एउटा घरको कोठाभित्र भनौँ न, धेरै राम्रा कामहरू गरेको छु मैले, लेखेको छु, गीतहरू लेखेको छु, सङ्गीत भरेको छु होइन।
हजुर
राम्रो राम्रो मेलोडीहरू मसँग छ होइन, देशभक्तिपूर्ण मेलोडीहरूदेखि लिएर नेपाली वास्तविक लोकसङ्गीतहरू होइन, यो मसँग छ। अब हेरौँ कतिसम्म गर्न सकिन्छ। मैले राम्रो साँच्चै राम्रो गरेको छु, यो झङ्कारमा मैले आजै बोलेँ होइन, मैले साँच्चै राम्रो गरेको छु।
हजुर,
सुभाष रेग्मी मार्फत बोलेको थियो, ऋषि अधिकारीले आज गर्दै गयो भन्ने कुरा मैले दर्शक श्रोताहरूलाई पनि यो देखाउने छु। जिन्दगीमा धेरै गीत गाउनु नै पर्दैन, राम्रा साह्रै राम्रा, सकेसम्म राम्रा के कति सकिन्छ त्यति मात्रै गीत गाए पनि हुन्छ होइन, हजारौँ गीत गाएर पनि हुनेवाला केही पनि छैन होइन।
हजुर हजुर।
अब यही हो, मैले गर्दैछु।
त्यो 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 तपाईँले गरिरहेको योजना चाँडोभन्दा चाँडो कार्यान्वयन होस् र नेपाली गीत सङ्गीत क्षेत्रले स्रष्टा ऋषि अधिकारी, गायक ऋषि अधिकारीको नयाँ सृजनाहरू पाउन् र तपाईँको सृजनाले समग्र लोकदोहोरी क्षेत्र धनी बनोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद छ नि।
औपचारिक शिक्षा केही लिनुभयो गायन? हजुर
सङ्गीतमा ललित कला क्याम्पसमा मैले कलेजमै पढाए हो, 300 पूर्णाङ्कको सङ्गीत पढाए हो मैले।
हजुर हजुर
आज सबै कलाकारहरू हुनुहुन्छ होइन,
हजुर
सयौँ कलाकार हुनुहुन्छ, तर सबै कलाकार हुनुहुन्न होइन।
हजुर
त्यो मेरो नजरले हेर्दाखेरि जसलाई पनि ठिक छ भन्नुपर्ने अवस्था हो। यो सङ्गीतमा के छ भने कस्तो छ भन्दा ठिक छ, कसैले नराम्रो भन्दैन अघिल्तिर, हो कि होइन?
हजुर।
यो यस्तो सिस्टम हो, यो सिस्टम जे हो त्यही भन्ने सिस्टम नभएको हुनाले जम्मै कलाकार भए होइन, त्यसले गर्दाखेरि हामीलाई घाटा पनि भएको छ। अब कस्तो छ भने
जे हो त्यही भन्यो भने त विरोधी भइहालिन्छ।
जस्तै अब एउटा भन्छ नि के अरे उदात्तो निषाद गान्धारा अनुदात्त ऋषभ धैवतौ स्वरित प्रभा हेते षडज मध्यमा पञ्चमा, यो कुरा मैले पढेर आएको भनेको सारेगम पदनिसा यही हो।
हजुर हजुर
यो हामीले वेदबाट निकालिएको चिज हो।
हजुर।
यो कुरा मैले ललित कला कलेजमै पढाएको हो। सङ्गीत चाहिँ मैले ललित कलामा पढेको कारणले जति ज्ञान गर्दै गयो
संस्कृत भाषासँग सम्बन्धित छ सङ्गीत, होइन?
एकदम अझै वेदबाट आएको नि त। वेद तपाईँ सङ्गीत
त्यो मलाई धेरैजनाले सोध्नुहुन्छ कि तपाईँ संस्कृत वाचन, श्लोक वाचन किन गर्नुहुन्छ?
हो, मलाई त तपाईँको मन पर्ने त्यही हो नि त।
उहाँहरूलाई थाहा छैन कि सङ्गीतको मूल जननी वेद हो, सारेगमको मूल जननी वेद हो र त्यो संस्कृत हो।
वेद हो, वेद हो, वेद हो, वेद हो,
त्यो संस्कृतबाट सुसंस्कृत भएर आएको सङ्गीत हो जसले चाहिँ मानव जीवन र मानव चोलालाई ऊर्जाशील बनाउँछ र बाँच्न अभिप्रेरित गर्छ।
हो एकदम हो नि त। तपाईँको भरतको नाट्यशास्त्रमा नि सङ्गीतको कुरा छ होइन, गान्धर्व वेदमा नि यही सङ्गीतको कुरा छ क्या।
हजुर
र त्यही चिज हो आज हामीले गरिरहेको छौँ, चाहे शास्त्रीय सङ्गीत भनौँ, चाहे पाश्चात्य डोरे मिफा सोलासीको कुरा गरौँ होइन, यी सबै चिजहरूको सबभन्दा जननी भनेको वेद हो होइन।
हजुर हजुर।
यो यसलाई हामीले यति मात्रै अहिले मैले भने
त्यही वेदको प्रतिनिधित्व हाम्रो रातो टीका र संस्कृतको श्लोक वाचन हो।
एकदम एकदम।
हजुर।
अनि तपाईँको जुन झन्कारमा सङ्गीत लगायतको त्यो संस्कृत भन्नुहुन्छ नि, मलाई यस्तो आनन्द आउँछ कि ओहो यो त मेरो भाषा, मेरो पुर्खाले हिजो होइन 5000 वर्ष अगाडि सङ्गीतको भाषा हिजो 5000 वर्ष अगाडि लेखिएको त्यो पनि कति कति अगाडिको कुराहरू होइन, वेदले सारा कुराहरूको उ गरेर लेखेको चिज होइन, त्यही चिज हामीले लेखिरहेको छौँ।
जय गीत जय सङ्गीतको हजुर सङ्गीतको भाषा हो त्यो।
र यो सङ्गीत भनेको हेर्नुहोस्, पाश्चात्य सङ्गीत, शास्त्रीय सङ्गीत, लोकसङ्गीत एउटै हो, जम्मै त्यही एउटै हो, जम्मै वेदबाट आएको चिज हो क्या।
हजुर हो। जसले जे विधा दिए पनि, पप सङ्गीत दिए पनि, सुगम सङ्गीत दिए पनि, लोक विधा दिए पनि, जसले जे भने पनि सङ्गीतको जननी वेद हो, सारेगमको जननी वेद वेदबाट आएको र त्यो वेद चाहिँ संस्कृत लिपिबाट लेखिएको विषयवस्तु हो।
वेद हो, सारेगम पदनिसा वेदबाटै आएको हो फेरि। हो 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 नि त।
त्यसकारण हामी सङ्गीत प्रेमी हौँ र संस्कृति प्रेमी हौँ। खुसी लाग्यो दाइसँग आज यति मिठो कुराकानी गर्न पाएँ।
मलाई पनि आनन्द लाग्यो, किनभने म धेरै अलिक कम आउने सुभाषसँग गफ गर्दाखेरि, किनभने एक खालको किनभने सिधा सिधा कुरा गर्न क्वेसन राख्ने भनौँ नि, हिजोदेखि सुभाषको ऊ मेरो जस रमाइलै हुन्छ, दर्शक श्रोताहरूसँग पनि गफ गर्दाखेरि एक खालको आनन्दै आउँछ भन्ने हिसाबले पनि म
हजुर हजुर। समकालीनमा मनपर्ने तपाईँको गायक, समकालीन तपाईँका समकालीनमा मनपर्ने?
होइन। केही भाइहरू राम्रो गाउनुहुन्छ, राम्रो गाउँछ, सबै राम्रै छन्। अब यो मैले नाम भनिनँ, केहीको राम्रो छ।
हजुर। गायिकामा?
गायिकामा साँच्चै मनले भनौँ है, म गायिकामा अब अहिले विष्णु माझी होला, विष्णु माझीको राम्रो स्वर छ है, म विष्णु माझीलाई मनपर्छ।
हजुर हजुर हजुर
उनले गीत गाउँदिनन्, कम गाउँछिन् होइन, तर उनी विष्णु माझी मलाई मनपर्ने गायिका हुन्।
हजुर। पहिलेको जेनेरेसनमा?
पहिला त अब मैले सावित्री शाह मन पराउँथेँ, बिमा कुमारी दुरा पनि मन पर्थ्यो मलाई होइन।
हजुर हजुर।
सावित्री शाह, बिमा कुमारी, माया गुरुङ दिदी, यिनीहरू मनपर्ने गायिकाहरू हुन्।
अस्ति राजु परियार दाइले पनि लिँदै हुनुहुन्थ्यो माया गुरुङ दिदीको नाम।
हाई पिचमा माया गुरुङको जस्तो स्वर अहिले कसैको पनि छैन अझै पनि। अलिअलि विष्णु माझीको आउँछ कि त्यस्तो कि यस्तो हाईमा आउने होइन, त्यो माया दिदीसँगको त्यो म सोचिरहेको छु कि ओहो यत्रो प्रतिभा माया दिदी कहाँ हराइराख्नु भएको छ होइन, सायद गाउँमा हुनुहुन्छ, लमजुङमा हुनुहुन्छ, नागरिकता पनि बनेन भन्ने कुरा हामीले उसमा हेरिरहेको थियौँ, पछि बन्यो अरे।
हजुर हजुर।
त्यसपछि माया
त्यो एउटा कुरा म यसलाई अन्यथा नलिकन हजुरले जवाफ दिनुहोला। एउटा सानो मुलुकमा कलाकारका नाममा खुलेका यत्रा धेरै सङ्घ संस्था छन्। अहिले त हजुरको वडा वडा, बुथ बुथ, चोक चोकको पनि कमिटी बनिसक्यो, होइन?
भारत त्यत्रो ठुलो देश छ, चीन त्यत्रो ठुलो देश छ, अमेरिका त्यत्रो ठुलो देश छ होइन, तिनीहरूको चाहिँ कुनै वैदेशिक शाखाहरू छैनन्। तर हाम्रो लोकदोहोरी होइन, यो धर्म संस्कृति रीतिरिवाज र परम्परालाई जगेर्ना गर्ने विषय हो लोकगीत र लोकसङ्गीत। त्योसँग खुलेका सङ्घ संस्थाहरूका विभिन्न शाखा प्रशाखाहरू एकदम यो जुन किसिमले गइरहेको छ, यो सङ्गीत मैत्री छ?
छैन। यस्तो भयो कि देश दलीय सिन्डिकेटमा गयो र अब यो अहिले खुलेका सङ्घ संस्था छ नि, यी पनि सिन्डिकेट भइरहेछ।
हजुर
हाम्रो संस्थामा यो छ कि छैन, यो संस्थाप्रति यसको वफादारिता के छ, त्यो आधारमा कार्यक्रमहरू आयोजना गरिन्छन्, त्यो आधारमा आफ्ना मान्छेहरू बोलाइन्छन् होइन। र त्यस कारणले वास्तविक गीत सुन्ने श्रोता हुन्छन् नि, ती श्रोताले राम्रा गीत सुन्न पाएकै छैन, चाहे उत्सव महोत्सव होस् होइन।
हजुर हजुर।
उत्सव महोत्सवले यो यी सङ्घ संस्थाहरूको काम भनेको उत्सव महोत्सवहरूका कामहरूले कार्यक्रमहरूले नि आफ्ना मातहतका साथीहरूको बिचको कार्यक्रम गर्ने। त्यसले गर्दाखेरि यो चाहिँ बहुत यसलाई यस्तो देखिरहेको छ मैले नि होइन, यो लोकप्रियताको कुरा आइरहेछ। लोकप्रियता कस्तो चिज हुन्छ नि, एक ठाउँमा ठोकिएपछि त्यो फेरि ठोकिएको ठोकिए हुन सक्ने स्थिति हुन्छ।
अहिले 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 हामी सङ्गीत संवादमा रहँदै गर्दा हाम्रो अग्रज गायक, वरिष्ठ लोकदोहोरी गायक बद्री पङ्गेनीज्यूले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको प्रतिनिधित्व गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ। उहाँलाई हामी के सन्देश दिन सक्छौँ यो विषयमा, यो कार्यक्रम मार्फत? केही सुधारका लागि, केही प्रगतिका लागि, गीत सङ्गीतको जयका लागि?
यस्तो अब होइन, सुधारमा बद्री पङ्गेनीले होइन, म बद्री पङ्गेनीले लोकदोहोरी प्रतिष्ठानमा आउनु धेरै राम्रो कुरा हो, किनभने एउटा गायक आएको छ होइन, ऊ गायक हो।
हजुर हजुर हजुर
अब यसभन्दा अगाडि अरू गायक थिए कि थिएन भन्ने कुरो अरूले भन्ने कुरा हो होइन।
हजुर
अब मैले यहाँलाई किन कसरी भनौँ, अब उसलाई चाहिँ एक खालको संस्थाप्रति नै वफादारी भएर एक स्वतन्त्र भएर अब संस्थामा रहन्जेल स्वतन्त्र भएर काम गर्दाखेरि ऊ आफैलाई फाइदा हुने कुरा हो।
हजुर।
उसले जे गर उसलाई फाइदा हुने कुरा हो नि त समग्रमा
गीत सङ्गीत मार्फत हामीले संस्कृतिको संरक्षण गरिराख्दा होइन, गीत सङ्गीत मैत्री हाम्रो सङ्गठन हुनुपर्छ होइन, त्यो हिसाबले यो सङ्गठनलाई लैजानुपर्छ भन्ने कुनै सुझाव दिन सक्नुहुन्छ एक लाइनमा?
राख्दा हो एकदम त्यही हो। गीत मैले भने सुभाष भाइकै शब्दलाई मैले पैँचो लिएर भन्दा गीत मैत्रीपूर्ण हुनु पऱ्यो। र यो जुन अहिले प्रतिष्ठान यति बलियो संस्थाको रूपमा आएको छ, बलियो संस्थाको एउटा राम्रो गायक संस्थाको अध्यक्ष पनि भएको अवस्थामा चाहिँ उसले चाहिँ यो ऊ त्यो नभनिकन होइन,
हजुर हजुर हजुर। समग्र कलाकारिता र कलाकारका निमित्त, वास्तविक कलाकारका निमित्त
कलाकारका निम्ति र वास्तविक कलाकारका निम्ति उसले काम गरोस् र यो राष्ट्रमा चाहिँ उसको काल चाहिँ बद्री पङ्गेनी काल, दोहोरी प्रतिष्ठानको बद्री पङ्गेनी काल यति राम्रो काल भन्ने बनाओस्,
जय गीत जय सङ्गीतको काल थियो भन्ने होस्।
होस् बनाओस् होइन, म यो भन्न चाहन्छु।
हजुर
र समग्रमा उसलाई शुभकामना पनि दिन चाहन्छु यही कार्यक्रम मार्फत, ढिलै भए पनि होइन, ठिक छ।
हजुर। एउटा अन्तिममा जाँदा जाँदा एउटा गीत।
अब यो धेरै वर्षमा मान्छेहरूले मेलम्चीको पर्खाइमा छन् मान्छेहरू।
हजुर
म मेलम्ची गएँ, मेलम्ची जाने बेला त्यहीको परिवेशमा एउटा गीत बनाएको छ क्या है।
हजुर हजुर हजुर
अनि यहाँ धुलोले पनि हानिरहेको छ नि अहिले, त्यो अवस्थामा चाहिँ अब मेलम्ची पानी ल्याएर भन्ने छ।
हजुर।
हाम्रो बिचमा के बितल परो, के बितल परो, मायालुले टाढिने सुर गरो, मेलम्ची पानीले, मेलम्ची पानीले यो मन बिगार्यो, हे कसम खानीले छोडी जानीले, के बितल परो, के बितल परो, मायालुले टाढिने सुर गरो, मेलम्ची पानीले, मेलम्ची पानीले यो मन बिगार्यो, हे कसम खानीले छोडी जानीले, मेलम्ची पानीले यो मन बिगार्यो, हे कसम खानीले छोडी जानीले।
यो मन बिगार्यो कसम खानीले छोडी जानीले। मिठो मिठो गीत। यो गीतको सफलताको शुभकामना व्यक्त गर्दछु।
एकदम धन्यवाद छ।
दाजुलाई यो हाम्रो कार्यक्रमको तर्फबाट उपहार। यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता आओस्, तपाईँको लगन र परिश्रम नेपाली गीत सङ्गीतले अनन्तकालसम्म पाइरहोस्, नेपाली लोकदोहोरीको क्षेत्र ऋषि अधिकारीका सृजनाले धनी बनोस्।
हजुर हजुर,
दाईको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
धन्यवाद सुभाष भाइ। र यो झन्कार सङ्गीत सम्वादमा बोलाएर दर्शक श्रोताहरूलाई भेट्ने अवसर मिल्यो। धेरै वर्ष यो 8-10 वर्षको बिचमा चाहिँ म देखिएको पनि थिइनँ।
हजुर,
अब निरन्तर रूपमा श्रोताहरू र दर्शक सामु म गीतहरू मार्फत पनि आउँदैछु र यो कार्यक्रम सधैँ रहिरहोस् होइन भन्न चाहन्छु। अब धेरै खुसी छु आज म, धेरै खुसी लाग्यो मलाई यसरी बोल्न पाउँदाखेरि।
Thank you दाजु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन।
सबै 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 जनहरूको जय होस्, चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस्, नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सबै स्रष्टा व्यवसायीहरूको सबै पक्षहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।